फेरि त्यो आँखा दुख्छ क्या, मान्छे यसरी ब्लिङ ब्लिङ हुन्छ क्या। हो। सो आजको हाम्रो इभेन्ट चाहिँ यहाँ हुन गइरहेको छ। सर, यो लोकेसन भनिदिनुहोस्।
यो चाहिँ हाम्रो आज काष्ठमण्डपमा हुन गइरहेछ, बर्दुबई काष्ठमण्डपमा, जहाँ चाहिँ दामी खाना छ, दामी एम्बियन्स छ, होइन? सबैजना आउनु होला। अनि एउटा मेन कुरा छ, त्यो भएर आउनु है, नछोड्नु।
है त। अब यो चाहिँ तपाईँले यस्तो राम्रो डेकोरेसन छ, होइन? अनि हाम्रो इभेन्ट चाहिँ के को हुनु रहेछ? हाम्रो धरान धरान हेल्पिङ ह्यान्ड्सको हाम्रो वार्षिक उत्सव।
धरान हेल्पिङ ह्यान्ड। ल, यो चाहिँ तब सर चाहिँ आज सरलाई चाहिँ यो चाहिँ बिल हो, उहाँ सरलाई आज।
एक किसिम प्रोग्राम जस्तो नि हुन्छ नि, होइन?
हाम्रो यो धरान हेल्पिङ ह्यान्ड्सको वार्षिक उत्सवको चाहिँ यहाँ हाम्रो आजको इभेन्ट प्रोग्राम हल चाहिँ यही हो। र तपाईँहरूले यहाँ देखिसक्नुहुन्छ। अब यहाँ चाहिँ अहिले प्रायः खाली छ, अब भरे केही समयमा चाहिँ व्यापक हुन्छ। सो अहिले चाहिँ हाम्रो यस्तो छ यहाँको है त, यो खाली देखाइरहेको। त्यो भएर पनि यहाँ हाम्रो कपल्सहरू चाहिँ भ्यालेन्टाइन डे मनाउन आउनु भएको छ।
अब कार्यक्रममा अगाडि बढाउँदै धरान हेल्पिङ ह्यान्ड्स संस्थाले आजसम्म यस धरान हेल्पिङ ह्यान्ड्स संस्थाको यात्रालाई आज हामी गर्वका साथ सम्झिरहेका छौँ। यहाँहरूको उपस्थितिले यस कार्यक्रमलाई अझ महत्त्वपूर्ण बनाएको छ। यहाँ उपस्थित सम्पूर्ण माननीय अतिथिज्यूहरूलाई धरान हेल्पिङ ह्यान्ड्स युएईको तर्फबाट हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम सुरु गर्ने क्रममा श्री नवराज श्रेष्ठ, एनआरएनए युएईका जेनरल सेक्रेटरीलाई हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हामीसँग हुनुहुन्छ श्री ओम उप्रेती, योगदान राष्ट्रको लागि, उहाँलाई पनि स्वागत गर्दछौँ। त्यसै गरी हामीसँग हुनुहुन्छ श्री निमेश गिरी, सिनियर सोसियल एक्टिभिस्ट युएई, उहाँलाई पनि हामी स्वागत गर्दछौँ। त्यसै गरी आज हामी बीच विशेष अतिथिहरू पनि आउनुभएको छ र उहाँहरूको पनि हार्दिक स्वागत गर्दै उहाँहरूको एकाएक नाम लिन चाहन्छु। Shri Som Tamang, Chief Patron and Founder President, Dharan Helping Hands UAE. Shri Manoj Kumar Shrestha, ICC Vice President, Non-Resident Nepali Association, NRNA. Shri Purna Oli, Managing Director, Green Sky Travels and Tourism. Shri Divas Chapagain, Member and Sports Coordinator, प्रवासी नेपाली सम्पर्क विभाग, UAE. Federation of Nepali Journalists, UAE. Shri Niranjan Silva, Youth Coordinator, Middle East, NRNA Global. Shri Mukti Gurung, Founder, President and Patron, Nepali Football Association, UAE. Shri Ved Prasad Aryal, past President.
And Chief Advisor, Nepali Samaj UAE. Thank you. अब यति भन्दै कार्यक्रम अगाडि बढाउनको निमित्त हाम्रो यस धरान हेल्पिङ ह्यान्ड्सका अध्यक्षज्यू ईश्वर श्रेष्ठलाई मञ्चमा बोलाउन चाहन्छु। धन्यवाद।
सर्वप्रथम त डायसमा आसीन प्रमुख अतिथि कुन्दन शाहज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू, यहाँहरू सम्पूर्णलाई म धन्यवाद ज्ञापन गर्दछु। आज गर्दैछौँ र अघि नै हामीले हाम्रो उद्घोषिकाज्यूबाट धरान हेल्पिङ ह्यान्ड्सको बारेमा यहाँले यथार्थ डिटेल्सहरू पाइसक्नु भएको छ र पनि म साङ्गठनिक तथा आर्थिक प्रतिवेदनहरू म यथार्थ रूपमा यहाँहरूलाई मञ्चन गर्न गइरहेको छु। धरान हेल्पिङ ह्यान्ड्स युएई 2005मा सोम तामाङज्यूको अध्यक्षतामा गठन भएको हो। धरान युथ सोसाइटी हुँदै धरान दुबई हेल्पिङ ह्यान्ड्स हुँदै आज धरान हेल्पिङ ह्यान्ड्स युएईसम्म आइपुग्दा 20औँ वर्ष यसले पार गरिसकेको छ। यस धरान हेल्पिङ ह्यान्ड्स युएई सुनसरी जिल्ला प्रशासन कार्यालयमा रजिस्टर्ड संस्था हो। हामीले 2017मा यसलाई अफिसियली सुनसरी जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेको हो। पहिला युएईमा कुनै पनि संस्था दर्ता हुने प्रक्रिया नहुँदा युएई दूतावास, नेपाली दूतावासमा हामीले एउटा बुक बनाएर हामीले क्रमशः त्यहाँ नाम रजिस्टर गर्दै गर्दा धरान हेल्पिङ ह्यान्ड्स युएई पाँचौँ नम्बरको संस्था, पुरानो संस्थामध्ये एक रहेको हो।
स्कुल धरान 17मा क्लासरुम बनाउने काम, क्यान्सर पेसेन्टहरूलाई नगद प्रदान, सम्यक स्कुलमा फुल स्पोन्सरसिप गर्ने काम, अर्थक्वेक रिलिफ फन्डको सृजना र 15 लाखसम्मको योगदान, व्हिलचेयर डोनेसन, क्लोथ्स, फुड र रिहेबिलिटेसन सेन्टरको निर्माण। अध्यक्ष अनुप तामाङज्यूलाई आफ्नो स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
सर्वप्रथम आज यस कार्यक्रमको अध्यक्षता गर्नुभएका यस संस्थाका अध्यक्ष श्री ईश्वर श्रेष्ठ, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अग्रज दाजुभाइहरू तथा दिदीबहिनीहरू, धरान हेल्पिङ ह्यान्ड्स युएईको 10औँ अधिवेशन तथा 20औँ स्थापना दिवसको यस ऐतिहासिक अवसरमा यहाँहरूलाई सबैलाई हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्न पाउँदा म अत्यन्त गर्व छु। दुई दशक अघि सानो भावना र ठुलो सपनाबाट सुरु भएको हाम्रो यात्राले आज सेवा, सहयोग र एकता बलियो पहिचान बनाएको छ। यो सम्भव भएको छ यहाँको उपस्थित सम्पूर्ण सदस्यहरू, शुभेच्छुकहरू र सहयोगी हातहरूको कारण।
धरानीहरूलाई र नेपालीहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्दै आएका छौँ। त्यस्तै हामीले नेपालमा
हाम्रा प्रमुख अतिथि, विशेष अतिथिहरूलाई अगाडि आएर केक कटिङ समारोहमा उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आजको प्रोग्राम यहाँ नै समापन भएको घोषणा गर्न चाहन्छु।